दशैंमा हामीले जसरी अलिकता मासुहरूको चाहिँ सेवन स्टार्ट गर्यौँ र त्यही कुरा चैतमा हामीले त्यो गर्दैनौँ। कुनै प्रकारको बलि प्रथा या कुनै प्रकारको मासुको चाहिँ चलन हामीले राख्दैनौँ। यसले के देखाउँछ भने बिस्तारै बिस्तारै अब हामीले गुरु भोजनको चाहिँ सेवन गर्ने जाडो महिनामा र गर्मीमा चाहिँ बिस्तारै बिस्तारै हामीले लघु भोजनको सेवन गर्ने यो सिनारियो देखाउँदाखेरि अब तिहारमा जुन हामीले गुलियो खानेकुराहरू भयो, लड्डु या अलिकता गुरु भारी कुराहरू जुन खानुपर्ने हो, त्यो हाम्रो सिस्टमले, हाम्रो एउटा परम्पराले चाहिँ देखाएको छ। जुन अधिक समय लाग्छ पच्न त्यो गुरु भोजन हो, जुन इजिली पच्छ, छिटै पच्छ त्यो चाहिँ लघु भोजन हो। अर्थात् पाचन प्रणालीको आधारमा हामीले खानेकुराहरू हामीलाई चाहिँ उपयोगी हुन्छ भन्ने कुरा हाम्रो यो प्रथम दायित्व हुनुपर्ने हो। अर्थात् हाम्रो आहार प्लस हाम्रो चिन्तन, हाम्रो मनन र हाम्रो गतिविधिहरू यो सबैको सामञ्जस्य भयो भने पक्कै पनि चाहिँ डायबिटिज होइन, कुनै पनि जस्तै ग्यास्ट्रिककै रोगको भन्नुभयो त्यस्ता रोगहरू चाहिँ लाग्दैनन्। यदि मन दुखेको छ भने त्यो पाचन क्रिया हाम्रो पेटको पनि पक्कै पनि राम्ररी हुँदैन। अर्थात् मानसिक भाव चाहिँ जहिले पनि पोजिटिभ राख्नुपर्ने हो र त्यो मानसिक भाव पोजिटिभ राख्नको लागि सात्विक आहारको चाहिँ भोजन जहिले पनि हामीले गर्नुपर्ने हुन्छ, ब्यालेन्स डाइटको भोजन जहिले पनि हामीले गर्नुपर्ने हुन्छ। अब औषधि खाएर सबै कुरा खान पायो भने त्यो बेस्ट हो नि त। औषधि पनि खानु र खानेकुराहरू पनि मुख पनि बार्नु पर्नेको त यो टफ काम हो, म गर्दिनँ।
मुख पनि बार्ने हो। हजुर हजुर।
यस्ता कुराहरूले चाहिँ के गर्यो भने व्यक्ति विशेषको माइन्ड सेटअप कस्तो भयो भने कि छिटैको लागि र आयुर्वेद ढिलो काम गर्छ त्यही भएर यसमा पछि जाउँला, अहिले चाहिँ नजाउँ भन्ने जुन धारणा छ त्यो टोटल्ली गलत हो।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यतिखेर हामी नेपालीहरूको दोस्रो महत्त्वपूर्ण पर्व तिहार हाम्रो घर आँगनमा भित्रिसकेको छ। तिहारको यो उल्लासमय समयमा सम्पूर्ण श्रोता तथा दर्शकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। हामी तिहार पर्व भन्ने बित्तिकै धन्वन्तरीलाई सम्झने गर्छौँ। यो सँगसँगै आरोग्य दिवस पनि हामीले मनाउने गर्छौँ। आज हामी धन्वन्तरी जयन्ती, आरोग्य दिवस र यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हाम्रा अतिथि हुनुहुन्छ उपप्राध्यापक एवं वरिष्ठ डाक्टर, डाक्टर मिथिलेश कुमार शाह। उहाँ आयुर्वेद क्याम्पसमा प्राध्यापन पेसामा संलग्न व्यक्तित्व हुनुहुन्छ भने नेपाल आयुर्वेद चिकित्सा परिषदको सदस्य समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद पूर्ण सर, धेरै धेरै धन्यवाद।
हजुर डाक्टर साहब, अब आज हामी विशेष गरी आयुर्वेदमा पनि धन्वन्तरी जयन्ती, किनभने हामी तिहार पर्व आउँदाखेरि जहिले पनि धन्वन्तरीलाई सम्झने गर्छौँ। यो धन्वन्तरी भनेको चाहिँ के हो, यसैबाट आजको संवाद प्रारम्भ गरौँ न।
सर्वप्रथम सरलाई धेरै धेरै पुनः धन्यवाद पनि कि यस अवसरमा मलाई यहाँ बोलाएर आफ्ना पक्षहरू राख्ने चाहिँ मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई पनि। धन्वन्तरी भनेको आयुर्वेदको प्रवर्तक मात्र नसम्झेर हामीले एउटा अमृतको प्रतीकको रूपमा आविर्भूत भएका एउटा आयुर्वेदका प्रवर्तकलाई हामीले बुझ्नुपर्ने हुन्छ। धन्वन्तरी भन्नाले चारजनालाई हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर।
एउटा समुद्र मन्थनद्वारा उत्पन्न भएका धन्वन्तरी, एकजना अर्को धन्वन्तरीको दिवोदास धन्वन्तरी, विष चिकित्सक धन्वन्तरी र मन्त्रबाट उत्पन्न भएका धन्वन्तरी।
हजुर।
जसमध्ये दिवोदास धन्वन्तरी भनेका शल्य चिकित्सक, शल्य प्रवर्तक, शल्य चिकित्सालाई अगाडि लग्ने व्यक्तित्वको रूपमा बुझिन्छ भने अन्य तीन व्यक्तित्वहरू चाहिँ भगवान धन्वन्तरीलाई हामी बुझ्ने गरेका छौँ। र यही भगवान धन्वन्तरीलाई हामीले अमृत समान अर्थात् अमृतको प्रतीक, अर्थात् आरोग्यताको प्रतीक र जे बेस्ट कुराहरू छन् समाजमा जुन राम्रा कुराहरू छन् त्यसका प्रतीकको रूपमा हामीले धन्वन्तरीलाई बुझ्ने गरेका छौँ।
हजुर, भनेपछि स्वास्थ्यका दृष्टिकोणले हाम्रा लागि जे राम्रा छन् अथवा जे उपयोगी छन् अहिले हामीले अमृतको कुरा गऱ्यौँ होइन, अमृत भनेको हाम्रा लागि प्राण भर्ने चिज होइन, हामीलाई जीवन्त राख्ने, हामीलाई सुखी राख्ने, हामीलाई खुसी राख्ने, स्वस्थ निरोगी राख्ने चिजलाई नै हामी धन्वन्तरी भनेर बुझ्न सक्ने भयौँ र यहाँले चारवटा रूपको बारेमा पनि अलिकति प्रकाश पारिदिनु भयो।
हजुर
अब स्वस्थ रहन सिकाउने विधि भनेर त हामीले यसलाई बुझ्यौँ होइन, आरोग्य रहने एउटा विधि हो भनेर आरोग्य दिवस पनि यसैमा राखेर हामीले मनायौँ।
हजुर।
तर आरोग्य रहने कसरी त डाक्टर साहब?
सरले धेरै राम्रो प्रसङ्ग ल्याइदिनु भयो। एक्चुअलीमा हेर्नु भने हाम्रो लक्ष्मी पूजाको ठिक पहिलाको दिन चाहिँ हामीले धन्वन्तरी दिवसको रूपमा चाहिँ मनाइरहेका छौँ, आरोग्य दिवस मनाइरहेका छौँ।
हजुर।
अर्थात् हामीले के बुझ्नु पर्यो भने आरोग्यता अर्थ र ज्ञान दुवैको संयोगद्वारा चाहिँ हामीले आरोग्यता प्राप्त गर्नुपर्ने हो। आयुर्वेदको मुख्य प्रयोजन हामीले विचार गर्यो भने आयु कामय मानेन धर्मार्थ सुख साधनम आयुर्वेद उपदेशेषु विधेय परमादर। अर्थात् आयुर्वेदका जे पनि उपदेशहरू छन् त्यो सबैलाई हामीले परम आदरको रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। अब त्यो स्वीकार कसरी गर्ने भने हाम्रो अर्थ अर्थात् जे हाम्रा इन्द्रियलाई चाहिँ ग्रहण गर्नुपर्ने कुराहरू छन् त्यो अर्थलाई बुद्धिपूर्वक चाहिँ दुवैको सन्तुलन मिलाएर यदि हामीले प्रयोग गर्यो भने त्यो आरोग्यताको मुख्य बिन्दु हुन जान्छ। र यही सेरोफेरोमा हामीलाई यही ज्ञान दिनको लागि ठिक एक दिन पहिला धन्वन्तरी जयन्ती र त्यस पश्चात चाहिँ लक्ष्मी र गणेशको पूजा अर्चना चाहिँ हामी गर्ने गर्छौँ। यो सबै सिनारियो चाहिँ के देखाउँछ भने आरोग्यताको लागि हामीले मिनिमम रिक्वायरमेन्ट के हो भने हाम्रो बुद्धि र हाम्रो अर्थको सम्यक योग।
कति मिठो कुरो आयो। हाम्रो अर्थ है, हाम्रो ज्ञान, यो दुईटालाई मिलाएर हामी निरोगी रहन सिकाउने जुन विधि पद्धति छ, जुन आरोग्य दिवस सँगसँगै हामी मनाइरहेका छौँ, लक्ष्मी पूजा गणेश पूजा सँगसँगै धर्म संस्कार संस्कृतिसँग पनि यसलाई हामीले जोडेका छौँ। तर आजभोलि के छ, अब तिहार आइराख्यो, तिहारमा हामीले खाने खानेकुराहरू यस्ता कुराहरूले हामी के भइराखेका छौँ, रोगी भइराखेका छौँ। जुन दिन हामीलाई आरोग्य हुन सिकाउने अथवा अर्थ र ज्ञान दुवैलाई प्रयोग गरेर तिमी निरोगी बन है भनिरहेकोमा हामी अहिले पछिल्लो चरणमा के भइरहेका छौँ, विभिन्न रोगहरूको शिकार भइरहेका छौँ। जस्तो हामीसँग सुगरका रोगीहरू हुन सक्नुहुन्छ, किडनीको रोगी हुन सक्नुहुन्छ, विभिन्न प्रकारका रोगहरूले धेरै मानिसलाई सताइरहेको अवस्था छ। म दोस्रो खण्डमा बिरामीहरूको बारेमा अलिकति कुराकानी गरौँला। ती बिरामीहरूले कसरी आफूलाई स्वस्थ राख्न प्रयत्न गर्ने अथवा कसरी सुधार गर्ने भन्ने कुरो गरौँला। म पहिलो चरणमा के जान्न चाहन्छु भनेदेखि यहाँसँग के कुरामा प्रष्टता हुन चाहन्छु भने सकेसम्म त हामी रोगै नलाग्ने होइन, निरोगी हुन पाए हुन्थ्यो, आरोग्य रहन पाए हुन्थ्यो। अब यो आरोग्य रहन हामीले गर्नुपर्ने कुरा के हो त डाक्टर साहब?
सर्वप्रथम म सरले जुन एउटा जिज्ञासा राख्नुभएको थियो कि यो तिहारको समयमा खानपानको सन्दर्भमा चाहिँ विभिन्न विषयहरूले गर्दा मान्छे रोगी भइरहेका छन्। इनफ्याक्ट जति पनि हाम्रा चाडपर्वहरू छन् त्यो सबै एकदमै साइन्टिफिक हो।
हजुर
साइन्टिफिक कसरी भने मानौ हाम्रो वर्षको दुईपल्ट एउटा ठुलो चाडपर्व हामी मनाउने गर्छौँ, त्यो पनि 9 दिनको।
हजुर
चैतको महिनामा 9 दिनको व्रत हामी चैत नवरात्र भनेर गर्ने गर्छौँ र कार्तिक महिनाको चाहिँ 9 दिनको व्रत हामी चाहिँ दसैँको रूपमा हामी मनाउने गर्छौँ। यो दुवै समय यदि हामीले हेऱ्यौँ भने चिसो र गर्मी यो दुवैको संयोग कालको बिचको समय चाहिँ हाम्रो यो 9 दिनको समय पर्दो रहेछ।
हजुर
अर्थात् यसले के देखाउँछ भने कि हामीले दुई प्रकारले हाम्रो लाइफलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। प्रथम, शीत छ भने उष्णको सेवन, उष्ण छ भने शीतको सेवन। अर्थात् गर्मी महिनामा जसरी हामीले चिसो कुरा खानेकुराहरू खान्छौँ, त्यसरी नै जाडोमा तातो खानेकुराहरू खान्छौँ भने अल्टिमेटली यो दुवैलाई चाहिँ टार्गेट गरेर नै यस्ता ठुला ठुला महान चाडपर्वहरू चाहिँ ल्याउने गरेको छ। अब दसैँमा हामीले जसरी अलिकता मासुहरूको चाहिँ सेवन स्टार्ट गर्यौँ र त्यही कुरा चैतमा हामीले त्यो गर्दैनौँ, कुनै प्रकारको बलि प्रथा या कुनै प्रकारको मासुको चाहिँ चलन हामीले राख्दैनौँ। यसले के देखाउँछ भने बिस्तारै बिस्तारै अब हामीले गुरु भोजनको चाहिँ सेवन गर्ने जाडो महिनामा र गर्मीमा चाहिँ बिस्तारै बिस्तारै हामीले लघु भोजनको सेवन गर्ने यो सिनारियो देखाउँदाखेरि अब तिहारमा जुन हामीले गुलियो खानेकुराहरू भयो, लड्डु या अलिकता गुरु भारी कुराहरू जुन खानुपर्ने हो, त्यो हाम्रो सिस्टमले, हाम्रो एउटा परम्पराले चाहिँ देखाएको छ। त्यो खानु कुनै एङ्गलले गलत होइन, तर कति खाने, कसरी खाने, हामीलाई उपयोगी कस्तो कुराहरू छन् जुन हामीले खानुपर्ने हो, त्यो चाहिँ पक्कै पनि विचार गरेर खानुपर्ने हुन्छ। अब जस्तै फर इक्जाम्पल यदि हामीले तिहारको बेलामा लड्डु खानुपर्ने हो एउटा, यदि 10वटा लड्डु खाइदियो भने पक्कै पनि हामीलाई त्यसले प्रब्लम क्रिएट गर्छ।
हजुर।
यदि पुरी नै छ भने, पकवान नै छ भने त्यो थोरै मात्रामा हाम्रो रिक्वायरमेन्ट अनुसारले खायो भने त्यो हाम्रो शरीरलाई बल प्रदान गर्ने हिसाबले चाहिँ पक्कै पनि उपयोगी हुन्छ। तर यदि त्यो धेरै मात्रामा खायो भने त्यो खानेकुरा फेरि चाहिँ विष रूपमा हाम्रो शरीरलाई विभिन्न रोगहरू उत्पत्ति गरेर चाहिँ हामीलाई नाश गर्नतिर लाग्छ। त्यही भएर यो सामञ्जस्य मिलाउन एकदम आवश्यकता छ।
हजुर हजुर, कति महत्त्वपूर्ण कुरा आयो डाक्टर साहब, किनभने हाम्रा संस्कार हाम्रा पर्वहरूले के गरेका छ भने, जस्तो एउटा दसैँको यहाँले उदाहरण दिनुभयो, नवरात्र दुई पटक हामी मनाउँछौँ।
हजुर, मनाउँछौँ। हजुर,
एउटा चिसो प्रारम्भ हुँदैछ है भन्ने बेलामा हामी एउटा नवरात्र मनाइरहेका छौँ।
एक्ज्याक्टली,
अर्को अब बर्खा र गर्मी लाग्यो है, तैँले त्यो अनुसारको तेरो शरीरलाई चाहिँ बनाउनुपर्छ, त्यो अनुसारको भोजन गर्नुपर्छ भनेर हाम्रा धर्म संस्कार संस्कृतिहरूले, हामी धर्म संस्कार संस्कृतिमा सम्पन्न छौँ भनेर भनिएको सायद यस्तै कुराले होला।
मेन्टेन गर्नुपर्छ। Exactly, exactly,
यहाँले गुरु भोजन र लघु भोजनका कुरा ल्याउनु भयो, अनि खान नजानेर हामी बिरामी भइराखेका छौँ भन्नुभयो।
exactly,
अब कस्तो खाना कसरी खाने त? जस्तो गुरु भोजन जाडोको समय, अब जाडो प्रारम्भ हुन लाग्यो, सायद यो बेलामा गुरु भोजनको कुरा होला होइन?
exactly, exactly.
अब यो गुरु भोजन भनेको के हो र कसरी खाने? किनभने हामी खान नजानेर बिरामी भइरहेका छौँ भन्ने यहाँको कुरो आएको हुनाले अब कसरी खाने र कस्तो खाने यो बारेमा अलिकति प्रकाश पारिदिनु न।
सरले एकदमै राम्रो प्रसङ्ग फेरि उठाउनु भयो। अब गुरु भोजन भन्नाले जुन अधिक समय लाग्छ पच्न त्यो गुरु भोजन हो, जुन इजिली पच्छ, छिटै पच्छ त्यो चाहिँ लघु भोजन हो। अर्थात् पाचन प्रणालीको आधारमा हामीले खानेकुराहरू हामीलाई चाहिँ उपयोगी हुन्छ भन्ने कुरा हाम्रो यो प्रथम दायित्व हुनुपर्ने हो।
हजुर।
हाम्रो डाइजेस्टिभ सिस्टम, हाम्रो पाचन शक्ति, हामीलाई रिक्वायरमेन्ट कस्तो छ र त्यो कति बेलासम्म पच्छ। यदि खाएको खाना अर्को खाने बेलासम्म चाहिँ त्यो यदि राम्ररी पचिसकेको छ भने त्यो खानेकुरा हामीले लघु भोजनकै रूपमा हामीले विचार गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल एक व्यक्तिलाई 200 ग्राम चामलको चाहिँ भात कम पर्न सक्छ, कसैलाई 50 ग्रामको चामलको भात पनि चाहिँ धेरै हुन सक्छ। भनेको त्यो चामल गुरु या लघु भन्दा पनि पच्ने टाइम कति लाग्दो रहेछ, त्यो 50 ग्राम पनि त्यो व्यक्तिलाई पच्न गाह्रो भयो भने त्यो 50 ग्राम चामल पनि त्यो व्यक्ति विशेषको लागि गुरु हुन गयो र 200 ग्राम पनि खाना इजिली यदि पचिरहेको छ भने त्यो खाना चाहिँ त्यो व्यक्तिको लागि लघु हुन गयो। अर्थात् हाम्रो पाचन कसरी भइरहेको छ, पाचन इजिली भयो भने त्यो लघु भोजन, पाचन यदि राम्ररी हुन सकेन भने त्यो गुरु भोजन। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हो। नभए एउटा साधारण भाषामा हामीले भन्दाखेरि जति पनि धेरै बेर लाग्छ पाच्न कुनै पनि खानेकुरा द्रव्यलाई भने त्यसलाई हामीले गुरुको क्राइटेरियामा राख्नुपर्ने हुन्छ। इजिली पाच्ने कुराहरू, छिटै पाच्ने कुराहरू छन् भने त्यो लघु हुन सक्छ।
हजुर, यो एउटा व्यक्तिले नै जान्न सकिने कुरा, किनभने अहिले यहाँले के कुरामा सङ्केत गर्नुभयो भने व्यक्ति स्वयंले, जस्तो मलाई मेरो खाना पचेर भोक लाग्यो भने मैले त्यो अनुसारको खानु पर्यो, यदि मेरो भोक लागेन, मलाई खान रुचेन भने जति रुच्छ त्यति, कसैले 50 ग्राम खाँदा पनि हुन्छ, कसैले 200 ग्राम पनि खान सक्छ, किनभने उसले गर्ने मेहनत होला सायद त्यसैमा होइन, उसले कति परिश्रम गर्छ।
हजुर, एक्ज्याक्टली, एक्ज्याक्टली, हजुर,
अब बसिरहने मान्छे छ, उसले परिश्रम गरेको छैन भने उसलाई भोक कम लाग्ला होइन।
लाग्ला, एक्ज्याक्टली,
यसका कारणहरू पनि होलान्, यी बारेमा हामी पछि समय रहेछ भने खोदल्दै जाउँला, छलफल गर्दै जाउँला। अब एउटा व्यक्तिले चाहिँ कसरी जान्ने त डाक्टर साहब? यहाँले व्यक्तिले जान्न पर्ने कुरा ल्याउनु भयो यो। अब मैले कति खाने, कसरी खाने, कुन बेला खाने भनेर मैले कसरी जान्ने त डाक्टर साहब?
एक्ज्याक्टली। मैले मेरो तर्क दिनुभन्दा पनि म आयुर्वेदकै प्रसङ्ग भन्छु कि आयुर्वेदले चाहिँ हाम्रो खाना खाँदाखेरि तीन भागमा हाम्रो क्यापासिटीलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ।
हजुर।
एक भाग खानाको लागि, ठोस खानाको लागि, एक भाग पानीको लागि, जलीय पदार्थको लागि, र एक भाग हामीले खाली गर्नुपर्ने हुन्छ, खाली छोड्नुपर्ने हुन्छ। यदि यसरी खाएको कुनै खाना छ भने हामीले के बुझ्नु पर्यो, त्यो इजिली पच्छ, त्यो सबैको लागि सुखकर हुन सक्छ। तर यदि मानौ अब धेरै इजिली फर इक्जाम्पल जाउलो हुन्छ, जाउलो चाहिँ छिटै पाच्ने गर्छ, त्यो पनि यदि हामीले घाँटीसम्म चाहिँ पुर्ने गरी यदि हामीले खायो भने त्यो पच्न पनि के हुन्छ, धेरै समय लाग्छ।
हजुर, टाइम लाग्छ।
भनेको हाम्रो कुक्षी अर्थात् हाम्रो जुन आहार गर्ने जुन क्यापासिटी छ त्यो क्यापासिटीको 3 भाग यदि हामीले डिभाइड गरेर एक भाग ठोस पदार्थको लागि, अर्को भाग जलीय पदार्थको लागि र तेस्रो भाग चाहिँ यदि हामीले खाली छोडिदियो भने त्यो सुखपूर्वक पच्छ र सबैको लागि उत्तम प्रक्रिया त्यही हो। हामीले आहारको सेवन गर्दाखेरि ध्यान राख्नुपर्ने कुरा।
हजुर, जस्तो ठोस, जलीय र खाली।
खाली।
मैले यो खालीमा चाहिँ अलिकति बुझ्न सकिनँ। ठोस भनेको त जस्तो हामी भात खाउँला, मकैको भात खाउँला होइन, चामलका भात खाउँला, कोदो खाउँला होइन, गहुँ खाउँला, हाम्रा यी अन्नका परिकारहरू जे जे छन् ठोस चिजहरू हामी यसमा खाउँला।
एक्ज्याक्टली।
अब जलीय अन्तर्गत अब दालहरू होलान् होइन, अब सायद सागसब्जी पनि हामी यसैमा हाल्छौँ कि दही पानी यी कुराहरू हालौँला।
दाल भयो, दही भयो, पानी भयो।
अब खाली भन्नाले चाहिँ हामीले यो खालीको अर्थ चाहिँ कसरी बुझ्ने
एक पार्ट हामीले एम्प्टी छोडिदिने ताकि त्यो राम्ररी चाहिँ पाचन शक्ति हुन सकोस्।
भनेको मलाई खान मन लाग्दा लाग्दै उठ्न पर्यो, मैले पेटभरि खानु भएन।
टन्न खानु भएन, पूर्ण मात्रामा खानु भएन। हामीलाई सुखानुभूति जब महसुस हुन्छ, खाइसकेपछि एउटा तृप्तिको अनुभूति हुन्छ भने हामीले के बुझ्नु पर्यो, यो चाहिँ हाम्रो लागि इनफ छ, अब भोक खतम भनेको हामीले खाना पनि स्टप गर्नुपर्ने हुन्छ। हामी के गर्छौँ भने खाना टेस्ट र टन्न भुँडी भर्नको लागि कहिले पनि खानु हुँदैन। हाम्रो पेटको, हाम्रो सेटिस्फ्याक्सनको, हाम्रो सेटाइटेसनको चाहिँ जुन सन्दर्भ छ त्यसलाई ध्यान राखेर हामीले चाहिँ खानाको मात्रा निर्धारण गर्नुपर्ने हुन्छ।
हजुर, हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। हामीलाई हेरिरहनुभएका आदरणीय दर्शक तथा श्रोताहरूमा म के निवेदन गर्न चाहन्छु भने हामी तिहार पर्वको यो हर्ष उल्लासको समयमा छौँ। तिहार पर्व भन्ने बित्तिकै हामी धन्वन्तरी जयन्तीलाई सम्झने गर्छौँ। धन्वन्तरी भनेको आरोग्यको प्रतीक हो। हामी यतिखेर आरोग्य दिवसको सेरोफेरोमा पनि छौँ। हामी यिनै दुईवटा विषयवस्तु, आरोग्य कसरी रहने र धन्वन्तरीलाई कसरी सम्झने, धन्वन्तरीले दिएको शिक्षा के हो, त्यसबाट हामी कसरी निरोगी बन्न सक्छौँ भन्ने विषयमा छलफल गरिरहेका छौँ। आजको छलफलका लागि हाम्रा बीचमा हाम्रा अतिथिका रूपमा हुनुहुन्छ डाक्टर मिथिलेश कुमार शाह। उहाँ नेपाल आयुर्वेद चिकित्सा परिषदको सदस्य हुनुहुन्छ, वरिष्ठ डाक्टर हुनुहुन्छ र आयुर्वेद क्याम्पसमा प्राध्यापन पेसामा संलग्न व्यक्तित्व समेत हुनुहुन्छ। पहिलो चरणमा हामीले निरोगी कसरी रहने भन्ने सन्दर्भको कुराकानी उठायौँ, जसमा हामीले खाना ठोस कुराहरूलाई एक भाग, जल अथवा पानी दोस्रोमा राख्यौँ। त्यसमा हामीले दाल, दही लगायतका जुन जल पदार्थहरू अधिक भएको खानेकुरा हुन्छ त्यसलाई राख्यौँ र तेस्रोमा चाहिँ हामीले टन्न भरिएको पेटभन्दा अलिकति खाउँ खाउँ लाग्दैमा हामीले खान छोड्यौँ भने हाम्रा रोगका धेरै कारणहरू चाहिँ निवारण हुन्छ अथवा हामी निरोगी रहन सकिन्छ भन्ने कुरा निचोडमा पुग्न सकियो। अब म यसपछि अलिकति आयुर्वेद धन्वन्तरीले बताए अनुसार हामीलाई कस्ता कस्ता रोगहरू लाग्न सक्छन् र ती रोगहरूको निवारण हामी कसरी गर्न सक्छौँ। कतिपय मानिसहरू अहिले जस्तो ग्यास्ट्रिकको समस्याले पिरोलिरहनु भएको छ, धेरै एलोपेथिक डाक्टरहरूकोमा पुगेर अनि मलाई त सन्चै भएन भनेर आयुर्वेदिक औषधिहरू खाने पनि धेरै हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यसै गरी कतिपय ज्येष्ठ नागरिकहरू अब मलाई बुढ्यौली लाग्यो, मेरो शरीर कमजोर भयो, मैले के खाने होला भन्ने उहाँहरूमा दुविधा छ। म यो विषय पनि अलिकति उठाउन चाहन्छु। डाक्टर साहब, म फेरि संवादकै क्रममा जोडिन चाहन्छु। मैले अहिले उठाएका कुराहरू हाम्रो निरोगी रहनलाई कमसेकम हाम्रो समयले भ्याएसम्मको समयलाई हामीले डिभाइड गरेर वर्गीकरण गरेर हामीले अलिकति छलफल गऱ्यौँ। अब म अलिकति समस्याहरूका विषयमा उठाउन चाहन्छु। जस्तो ग्यास्ट्रिक भनेर भन्छौँ हामी, पेटको समस्या भएर धेरै मानिसहरू धेरै ठाउँमा धाउँदा भएन मलाई भनेर अब आयुर्वेदिक औषधितर्फ लाग्नु पर्यो, एलोपेथिकले भएन भनेको पनि हामीले प्रशस्त सुन्छौँ।
एक्ज्याक्टली।
वास्तवमा यो ग्यास्ट्रिक जस्तो मैले एउटा उदाहरण लिएको, हाम्रा शरीरमा के कस्ता रोगहरू उत्पन्न हुन सक्छन्। जस्तो अहिले यहाँले हाम्रो यो धन्वन्तरी भनेको त एउटा विज्ञान हो, ज्ञान हो होइन।
हजुर।
अब हाम्रो समय अनुसार ऋतु अनुसार हामीलाई लाग्न सक्ने रोगहरू होइन, जस्तो चिसोमा कफ बाथहरू आउन सक्ने हुन्छ होला। यो समयले निर्धारण गरे अनुसार हाम्रा शरीरमा के कस्ता रोगहरू आउन सक्छन् र त्यो रोगहरूको निवारण हामी कसरी गर्न सक्छौँ, आयुर्वेद धन्वन्तरीले के कस्तो व्यवस्था गरेको छ नि?
सर, रोग चाहिँ अब बिना कारणको चाहिँ रोग लाग्दैनन्। सर्वप्रथम हामीले कारणको चाहिँ यदि खोज गर्यो भने अघि नै हाम्रो एउटा विषय चाहिँ कभर भयो, त्यो हो आहारको विषय। अर्थात् हाम्रो आहार यदि मेन्टेन भएन भने हाम्रो पक्कै पनि चाहिँ रोग चाहिँ लाग्छ। त्यसरी नै अर्को विषय पनि छन् विहारको, अर्थात् हामीले गर्नुपर्ने क्रियाकलापहरूको।
हजुर।
र तेस्रो चाहिँ निद्रा।
यो सबैको सामञ्जस्य जबसम्म बस्दैन तबसम्म मान्छे आरोग्यता हुँदैन। र यो सबैलाई सामञ्जस्य बनाउने फेरि एउटा महत्त्वपूर्ण पार्ट हो, त्यो हो मानसिक रूपको। मानसिक रूपको हाम्रो धारणा जबसम्म पोजिटिभनेस साथमा ब्यालेन्स रूपमा आहार, विहार र निद्रा, यदि यो सबैको एउटा कम्बो प्याक बन्यो भने मात्रै हामी चाहिँ कन्टिन्युसली निरोगितातिर चाहिँ हामी अग्रसर हुन्छौँ। यदि यसमा कुनै एउटा पनि यदि विघ्न भयो भने पक्कै पनि फेरि रोग लाग्ने चाहिँ सम्भावना म्याक्सिमम हुन्छ। एउटा इक्जाम्पल मैले सरलाई अघि नै डायबिटिजको सन्दर्भमा भन्नुभयो र म जहिले पनि मेरो विद्यार्थीहरूलाई यही भन्ने गर्छु कि यदि डायबिटिजको पहिलो पेसेन्ट हुनुपर्ने थियो भने उहाँ हाम्रो भगवान् कृष्ण हुनुपर्ने थियो।
हजुर।
भगवान् कृष्ण जतिको माखन सायदै कसैले खान्थ्यो र उहाँ जतिको माखन यदि खानुभएको थियो भने माखन खाएर या गुरु पदार्थ खाएर मात्रै चाहिँ यदि डायबिटिज हुन्छ भने सबभन्दा पहिलो पेसेन्ट चाहिँ उहाँ हुनुपर्ने थियो। तर यस्तो रेकर्डेड चाहिँ कहीँ पनि छैन। अर्थात् अर्को प्रसङ्ग हामीले हेर्दाखेरि भगवान् कृष्णको अर्को नेचर के थियो भने जतिखेर पनि स्माइलिङ फेस, सबै कुराहरूलाई इजिली सहज रूपमा चाहिँ लिने। यो प्रसङ्ग के थियो भने उहाँको मानसिक रूपलाई पनि देखाउँछ। अर्थात् हाम्रो आहार प्लस हाम्रो चिन्तन, हाम्रो मनन र हाम्रो गतिविधिहरू, यो सबैको सामञ्जस्य भयो भने पक्कै पनि चाहिँ डायबिटिज होइन कुनै पनि जस्तै ग्यास्ट्रिककै रोगको भन्नुभयो त्यस्ता रोगहरू चाहिँ लाग्दैनन्। अब अर्को चाहिँ प्रसङ्ग आउँछ कि फर इक्जाम्पल जुन बाहिर बाहिरका क्षेत्रहरूमा या अन्य अन्य व्यक्तिहरूले गरिरहेका एक्टिभिटिजहरूलाई हामीले के गर्छौँ भने आत्मसात गर्न प्रयास गर्छौँ। हाम्रो घरमा जुन राम्रो छ त्यसलाई हामी कहिले पनि विचार गर्दैनौँ, अन्यले के गरेको छ त्यसलाई राम्रो मानेर हामी एप्लाई गर्न चाहन्छौँ। एउटा सामान्य इक्जाम्पल कि यदि कोही व्यक्तिले भन्छ कि म त 5 देखि 7 लिटरसम्म पानी खान्छु, 5 देखि 7 लिटर पानी खाइरहेको छ भने ऊ एकदम हेल्दी छ, मलाई पनि चाहिँ 5 देखि 7 लिटर पानी खानुपर्छ भने खानाको इन्टेक बन्द गरेर यदि खालि पानी मात्रै खाना सुरु गरिदियो भने हुनसक्छ होला त्यो व्यक्ति विशेषलाई 2 देखि 3 लिटर पानीको मात्रै आवश्यकता होला, या हुनसक्छ 2 लिटर या 1 लिटरको मात्रै आवश्यकता होला। अब त्यो म्याक्सिमम एमाउन्टमा जुन पानी खाइएको छ त्यसले पक्कै पनि पहिलो अवस्था विशेष के लाउँछ भने त्यो ग्यास्ट्रिक हो।
हजुर।
यदि निद्रा अरूले चाहिँ 3 घन्टा 4 घन्टा मात्रै सुत्ने गरेको छ, म चाहिँ 7 बजीसम्म सुत्छु, होइन म पनि चाहिँ बिहान बिहान 12 बजे राति सुत्छु, 5 बजे बिहान उठेर अनि म योगा गर्छु, मर्निङ वाक जान्छु, यो गर्छु त्यो गर्छु भनेर त्यो पनि भएन। किनभने मिनिमम टाइम जुन बडीलाई चाहिएको थियो त्यो नगएर राति खाएको 11 बजेतिर खाना खाइएको थियो, बिहान उठ्दा त्यो खाना पचेको छैन, बिहान नपचेको खाना सँगसँगै हामी चाहिँ व्यायामतिर लाग्यो, जगिङतिर लाग्यो, योगातिर लाग्यो र त्यसले गर्दाखेरि के भयो भने त्यो अनडाइजेस्टेड फुड पार्टिकल्सले अब आफ्नो कर्म स्टार्ट गर्नु र जसको पहिलो लक्षण के देखायो भने हाइपर एसिडिटी, ग्यास्ट्रिकको समस्या चाहिँ देखायो। अर्थात् हामीले गर्नुपर्ने कार्यहरू यदि ब्यालेन्स रूपमा भएन भने पनि मैले अघि नै भनेअनुसार कायिक, वाचिक, मानसिक, आहारात्मक, विहारात्मक, निद्रा, यो सबै प्रसङ्गहरू जबसम्म ब्यालेन्स रूपमा भएन भने त्यसको पहिलो लक्षण रूपमा चाहिँ आउने भनेको ग्यास्ट्रिक हो। त्यसलाई चाहिँ हामीले रोक्नुबाट सबभन्दा महत्त्वपूर्ण पार्ट के हो, हामीले खाएको खाना, हामीले सोच्ने कुरा र हामीले गर्नुपर्ने कार्य, यो सबैको सामञ्जस्य हुनुपर्ने हो। र त्यसमा यदि त्यस्तो अवस्थाहरू यदि भएको छ, खाना अनपच हुने त्यस्ता कार्यहरू भनेको छ भने हाम्रो किचनमा ज्वानो सबभन्दा बेस्ट उपाय।
हजुर।
ज्वानोलाई अलिकता उमालेर हामीले ज्वानो पानीको चाहिँ सेवन गर्यो, सुठो सुन्ठी त्यसलाई चाहिँ उमालेर त्यो सुन्ठीको पानी चाहिँ हामीले सेवन गर्यो, त्यो पानीलाई नै औषध बनाएर यदि सेवन गर्यो भने त्यो ग्यास्ट्रिकको समस्या या नपच्ने चाहिँ जुन अजीर्णको अवस्थाहरू हुन्छ त्यो सबैमा चाहिँ धेरै लाभकारी चाहिँ हामीले महसुस गर्न सक्छौँ।
हजुर। अब यो आयुर्वेदले चाहिँ जस्तो अहिले यहाँले भन्नुभयो नि, रोक्न पर्ने कुरा भन्नुभयो, जस्तो आहार, व्यवहार, निन्द्रा, मानसिक। अब अधिकांश मानिस अहिले के हुन्छ, सहरमा बस्नु भएको छ, खानपिन पनि अलिकति स्वस्थ छैन। यहाँले भन्ने कतिपय कुराहरू त मान्छेले चाहेर पनि स्वस्थ खानेकुराहरू खान मुस्किल छ। अब व्यवहार त्यस्तै छ हाम्रो, किनभने हामी घर नजिक छ तर मन टाढा छ अहिलेका मान्छेहरूको।
एक्ज्याक्टली।
अब अर्को निन्द्रा नपर्ने, यी दुईटा कुरा बिग्रिने बित्तिकै हाम्रा निन्द्रा नपर्ने धेरै मानिसहरूलाई भइरहेको समस्या र त्यसले मानसिक समस्या नै अहिले देखिएर आत्महत्याको दर त यस्तो बढ्दो क्रममा छ कि हामी एकदम आत्महत्यालाई कसरी रोक्ने भनेर राज्य नै लाग्ने, विश्व नै लाग्दा पनि नसकिरहेको अवस्था छ।
एक्ज्याक्टली।
अब यी सबै कुराको समाधान चाहिँ आयुर्वेदले कसरी खोजेको छ डाक्टर साहब?
यो मानसिक रोगको जुन अहिले प्रसङ्ग ल्याउनु भयो नि सरले, त्यसमा म के एड गर्न चाहन्छु भने जस्तो अन्न खाइन्छ नि त्यस्तै मानसिक भावहरू हुन्छ र जस्तो मानसिक भावहरू हुन्छ त्यस्तै चाहिँ पाचन हुने पनि कार्य हुँदो रहेछ।
हजुर।
मैले के भने जस्तो अन्न त्यस्तै मन, त्यस्तै मन र जस्तो मन त्यस्तै पाक्दछ अन्न।
त्यस्तै चिन्तन मन।
भनेको अन्न अनुरूपको हाम्रो मानसिक भाव हुन्छ। अहिले चाहिँ पुरै राजसिक भोजनहरू चाहिँ तामसिक भोजनहरूको चाहिँ सेवन अत्यधिक मात्रामा चाहिँ भएको छ। मैले अघि नै भने कि कुनै पनि प्रकारको भोजन हामीले चाहिँ भोजन होइन भनेर भन्न मिल्दैन। यदि त्यो भोजनलाई भोजन रूपमा प्रयोग गर्यो भने पक्कै पनि त्यो औषध रूपमा कार्य हुन्छ। यदि भोजनलाई भोगको रूपमा यदि हामीले प्रयोग गर्यो भने त्यो चाहिँ कष्टकारक हुन्छ, कष्टदायी हुन्छ। र त्यस्तै भोजनहरूले के हुन्छ, मानसिक भावहरूलाई चाहिँ विचलित गरेर यस्ता प्रकारका चाहिँ गतिविधिहरू अर्थात् मानस भावले चाहिँ शरीरको गतिविधिलाई बिगार्छ र जुन बाहिर एउटा मैले यसमा एउटा उदाहरण पनि जोड्न चाहेँ कि हामीलाई यदि मन दुखेको हुन्छ भने खाना कहिले पनि मिठो पाक्दैन किचनमा। जब मन दुखेको बेलामा किचनमा खाना राम्ररी पाक्दैन भने त्यही खाना, त्यही पाचन क्रिया हाम्रो पेटमा पनि हुने गर्छ। यदि मन दुखेको छ भने त्यो पाचन क्रिया हाम्रो पेटको पनि पक्कै पनि राम्ररी हुँदैन। अर्थात् मानसिक भाव चाहिँ जहिले पनि पोजिटिभ राख्नुपर्ने हो र त्यो मानसिक भाव पोजिटिभ राख्नको लागि सात्विक आहारको चाहिँ भोजन जहिले पनि हामीले गर्नुपर्ने हुन्छ। ब्यालेन्स डाइटको भोजन जहिले पनि हामीले गर्नुपर्ने हुन्छ।
हजुर, यो सात्विक आहार भनेको के हो डाक्टर साहब?
सात्विक आहार भनेको अघि नै मैले भने कि धेरै चाहिँ मसाला या यो दुध भयो, फल भयो, या एउटा हामीले मसालादार कुराहरू बढी नखाने, मसालाहरू खाने त धेरै मात्रामा होइन, टेस्टको लागि होइन, शरीरको लागि खाने।
हजुर।
शरीरको लागि उपयोगी जति पनि खानेकुराहरू छन्, दुध भयो, गाईको दुध सबभन्दा उत्तम सात्विक आहार हो। त्यस्ता कुराहरू चाहिँ हामीले सेवन गर्यो भने, अब मदिरा भयो, त्यो मदिराले जहिले पनि चाहिँ मतीलाई भ्रम नै गर्ने हो।
हजुर।
बढी एक्सेस मात्रामा चाहिँ विभिन्न जङ्गली को चाहिँ मांस आदिको चाहिँ यदि हामीले सेवन गऱ्यौँ त्यसले हामीलाई भ्रमित गर्ने हो। त्यस्ता कुराहरूबाट अल्प मात्रामा मात्रै गर्ने, त्यो उपयोगको रूपमा लिने, हामीलाई भोग विलासको रूपमा चाहिँ प्रयोग नगर्नु त्यही बेस हुन्छ। र त्यसैले हाम्रो शरीरको ब्यालेन्स मनद्वारा र मनको ब्यालेन्स शरीरले चाहिँ गरिरहेको हुन्छ।
हजुर, यहाँले कति राम्रो कुरा ल्याउनु भयो, किनभने आफ्नो डाक्टर आफै बन्ने कुरा ल्याउनु भयो। अब किनभने पहिला आफ्नो मन सफा हुनु पर्यो, मन क्लियर हुनु पर्यो, मनले सकारात्मक कुराहरू सोच्न पर्यो। मन प्रसन्न भएर मनले सकारात्मक कुरा सोचेर हामीले कुनै व्यवहार गर्दा, जस्तो हाम्रो भान्साकै उदाहरण दिनुभयो, खुसी भएको दिन राम्रा परिकारहरू पाक्छन्। मान्छे बेखुसी भएर पकायो भने त्यो भान्सोमै राम्रा चिजहरू पाक्दैन, अनि त्यो भान्सोमै राम्रो चिज नपाकेपछि त्यो खाएको चिजले हामीलाई चाहिँ फाइदा गर्दैन।
पाक्दैन, पक्कै पाक्दैन।
तसर्थ आहार, व्यवहार, निन्द्रा र मानसिक यी चारवटा कुराहरूलाई विचार गरेर गऱ्यौँ भने हामी स्वस्थ रहन सक्छौँ। हाम्रो स्वस्थ रहने आधार यही हो। आयुर्वेदिक उपचार पद्धतिले व्यवस्था गरेको कुरा पनि यही हो भनेर यहाँले भन्नुभएको छ। अब हामी सकेसम्म त कसैलाई पनि रोग नलागोस् भन्ने नै चाहना हुन्छ। कोही व्यक्ति पनि रोगी बन्न, दुःख पाउन कसैलाई पनि मन लाग्दैन। तर नचाहँदा नचाहँदै पनि निरोगी रहन्छु, आरोग्य रहन्छु भनेर भन्दा भन्दै पनि त्यो अनुसारको व्यवहार गर्न सबैले सकिएको हुँदैन। त्यस्तो अवस्थामा विभिन्न किसिमका रोगहरू लाग्न सक्छ।
हजुर,
अब यस्ता रोगहरू लागे भने आयुर्वेदले चाहिँ के कस्ता रोगहरूको उपचारको व्यवस्था गरेको छ नि डाक्टर साहब?
इनफ्याक्ट आयुर्वेद चिकित्सा क्षेत्रको चाहिँ जननीको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हो। र अघि नै मैले भने जब समुद्र मन्थनको समयबाट चाहिँ अमृतको उत्पत्ति भनेको आरोग्यताको उत्पत्ति हो र आयुर्वेदको उत्पत्ति भन्दा पनि ब्रह्माजीले आयुर्वेदको स्मरण गर्ने भन्ने चाहिँ त्यस्तो प्रसङ्ग हामी पाउँछौँ भने यसको उत्पत्ति आदि कालदेखि चाहिँ चलिरहेको छ र यो निरन्तर चल्नेछ।
हजुर।
यसमा हामीले चाहिँ विचार गर्नुपर्दा कि आयुर्वेदद्वारा चाहिँ कस्ता रोगहरू निको पाइन्छ भने एउटा लिमिटेसन प्रत्येक क्षेत्रको चाहिँ हुँदो रहेछ।
हजुर।
प्रत्येक क्षेत्रको या प्रत्येक चिकित्सा क्षेत्रको चाहिँ आफ्नो एउटा विधाहरू चाहिँ स्ट्रङ हुँदो रहेछ। तर आयुर्वेदले सुरु कालदेखि नै यो परम्परा विभिन्न प्रकारका रोगहरूमा विभिन्न प्रकारका साधनहरूद्वारा, विभिन्न प्रकारका व्यक्तिहरूद्वारा चाहिँ मल्टिपल रूपको चाहिँ रिसर्चहरू गरेर बिस्तारै बिस्तारै स्थापित भएको चिकित्सा पद्धति हो। यो भनौँ न टाइम टेस्टेड नै हो यो पद्धति।
हजुर,
र अर्थात् यो पद्धतिद्वारा हामीले यस्ता कुनै पनि रोगहरू छैनन् जसलाई हामी चाहिँ निको पार्न सकिँदैन।
निको बनाउन सक्दैनौँ
तर के हुन्छ भने कुनै कतिपय खालका चाहिँ कन्डिसनहरू हुन्छन् जुन कि इमर्जेन्सी केयरका लागि हुन्छन्, कतिपय खालका चिकित्सा हुन्छन् जुन कि जरदेखि निर्मूल गर्ने हिसाबका हुन्छ। फर इक्जाम्पल मेडिकल साइन्समा कतिपय व्याधिहरू यस्ता छन् जसलाई चाहिँ मेडिकल साइन्सले अहिले सबसाइड मात्रै गर्न सक्छ, निको पार्न सक्दैन। तर कतिपय त्यस्ता व्याधिहरू नै आयुर्वेदद्वारा चाहिँ निको पार्न सकिन्छ।
हजुर
तर अब यदि इमर्जेन्सी केस नै आयो भने आयुर्वेद चिकित्सा पद्धतिमा इमर्जेन्सी केयर भन्दा पनि मोडर्न साइन्समा इमर्जेन्सी केयरको लागि चाहिँ सुविधाहरू बढी छन्। भनेको दुवैको आफ्नो आफ्नो अस्तित्व छ।
हजुर
व्याधि निवारणमा चाहिँ मलाई लाग्छ आयुर्वेद पनि उति नै पोटेन्ट छ जति मोडर्न साइन्सले अहिले क्लेम गर्दैछ।
हजुर। हामी यसरी बुझौँ, डाक्टर साहबको आशयबाट हामी के बुझौँ भने जस्तो हाम्रो खुट्टा भाँचियो, हात खुट्टा भाँचियो, आधुनिक चिकित्सा पद्धतिमा जानु पर्यो, त्यसमा चाहिँ त्यसले तत्काल राहत दिन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली,
तर अहिले हामीले भनियो नि जस्तो ग्यास्ट्रिक दीर्घकालसम्म भयो अनि पछि कहीँ नभएपछि ग्यास्ट्रिकको मेरो समस्या समाधान हुन सकेन, म आयुर्वेदिकमा जान्छु, किनभने ढिलो गर्छ तर त्यसले निर्मूल पार्छ। यो कुरा सायद हामीले बुझाउन नसकेर हो कि के कारणले होला आयुर्वेदप्रति मानिसको त्यति आकर्षण बढेको छैन। अब सायद यो हाम्रै भूमिबाट उत्पत्ति भयो होइन, यो पूर्वीय दर्शनमै आधारित रह्यो, हाम्रै अग्रजहरूले, हाम्रै विशिष्ट व्यक्तित्वहरूले यसलाई प्रादुर्भाव गर्नुभयो, त्यो ज्ञानलाई यहाँसम्म ल्याउनु भयो।
हजुर, एक्ज्याक्टली।
तर त्यो ज्ञान आजभोलि क्रमशः अलि हराउँदै गएको, अलि ओझेलमा पर्दै गएको देख्छौँ। यसको कारण के हो? यसलाई जगाउनका लागि एउटा व्यक्ति, घर, परिवार, समाज, सरकारदेखि कस कसले के के गर्यो भने हामीले आयुर्वेद चिकित्सा पद्धतिलाई, हाम्रो चिकित्सा पद्धति जुन पूर्वीय दर्शन छ, जुन ज्ञानको भण्डार छ, यहाँले भन्नुभयो अर्थ र ज्ञान दुवै सम्मिश्रण गरेर आफ्नो जीवनलाई निरोगी बनाउने यो ज्ञानलाई हामी कसरी संरक्षण गर्न सक्छौँ, कसरी यो बाटोमा अगाडि बढेर हामी निरोगी बन्न सक्छौँ त डाक्टर साहब?
धेरै राम्रो प्रसङ्ग ल्याउनु भएको छ, पुनः धन्यवाद हजुरलाई। आयुर्वेदको पोटेन्सीको कारणले आयुर्वेद पछाडि भएको भनेर कुनै पनि एङ्गलले यो म यसमा सहमत छैन। आयुर्वेद आफैमा मैले अघि नै भने पोटेन्ट हो, त्यसको समीक्षा गर्न म चाहिँ एकदम अल्पज्ञानी व्यक्तित्व हो। त्यसको बारेमा मैले यति मात्रै भने कि सम्पूर्णता छ यो साइन्समा। यसको एक्सेप्टेन्स नहुनुको मेन्टालिटी दुईटा छ।
हजुर।
एउटा जनमानसको मेन्टालिटी के छ भने कि छिट्टै मलाई राहत चाहियो, अरू कुराहरू त पछि हामी ओल्ड एजमा हेरौँला। र अर्को प्रसङ्ग के छ भने यो यति प्रकारका जडीबुटीहरू, यो खाऊ त्यो खाऊ, योभन्दा राम्रो त एउटा ट्याब्लेट खाऊ अनि निको हुन्छ, त्यति मात्रै हो।
हजुर।
अब औषधि खाएर सबै कुरा खान पायो भने त्यो बेस्ट हो नि त। औषधि पनि खानु र खानेकुराहरू पनि मुख पनि बार्नु पर्नेको त यो टफ काम हो, म गर्दिनँ।
मुख पनि बार्ने हो। हजुर हजुर।
यस्ता कुराहरूले चाहिँ के गर्यो भने व्यक्ति विशेषको माइन्ड सेटअप कस्तो भयो भने कि छिटैको लागि र आयुर्वेद ढिलो काम गर्छ त्यही भएर यसमा पछि जाउँला, अहिले चाहिँ नजाउँ भन्ने जुन धारणा छ त्यो टोटल्ली गलत हो। आयुर्वेदको औषधि मैले धेरै ठाउँहरूमा पनि भन्ने गरेको छु कि एउटा इक्जाम्पल म भन्ने गरेको छु कि यदि मानौ मोसनलाई ठिक पार्नको लागि यदि राति कुनै औषधि खायो भने आयुर्वेदिक औषधि यदि आज खायो भने 3 दिनपछि त्यसले चाहिँ लुज मोसन गराउँदैन। यदि आज राति त्यो लुज मोसन गराउनको लागि औषधि खाइएको छ भने बिहान चाहिँ उसलाई लुज मोसन हुन्छ। त्यही काम चाहिँ मोडर्नको औषधिले पनि त्यही काम गर्ने हो।
हजुर।
भनेको आयुर्वेद ढिलो काम गर्छ भन्ने छैन। आयुर्वेद यदि सम्यक रूपले प्रयोग गर्यो भने तत्क्षण तुरन्तै काम हुन्छ। र एउटा अझै इक्जाम्पल यसमा थप्न चाहेँ कि यो घाँटीमा यदि खसखस भयो भने अहिले हाम्रो एउटा चलन के छ भने अदुवा तताएर चाहिँ मुखमा हालिदियो अनि ठिक हुन्छ। यो पनि एउटा यो चाहिँ प्रक्रिया तुरन्तै निको भयो।
हजुर।
यसले यो भएन कि 3 दिनपछि चाहिँ यो खसखस चाहिँ निको त हुने त्यो सम्भावना छैन। यदि यस्ता कुराहरूले हुन्छ भने ढिलो काम गर्छ भनेको छैन, आयुर्वेद पनि फास्ट नै काम गर्छ।
हजुर।
यसले लामो समयसम्म ट्रिटमेन्ट किन गर्छ भने जडदेखि निर्मूल बनाउनको लागि यसले लामो समयसम्म चिकित्सा चाहिँ गर्ने गरेको कारणले मान्छेको माइन्डमा के छ भने यसले ढिलो काम गर्छ। अर्को अब त डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूद्वारा इजी रूपमा चाहिँ सेवन गर्ने योग्य चाहिँ परिकल्पनाहरू, औषधिहरू चाहिँ मार्केटमा आइसकेको छ भने त्यही पहिला जस्तै चाहिँ ठुलो ठुलो डिब्बामा चाहिँ पाउडर, यो काढा, यो त्यो गर्नुभन्दा पनि अब इजी रूपमा चाहिँ ट्रिटमेन्ट हुन सक्ने अवस्था भएकोलाई यो माइन्ड सेटअप चाहिँ आम जनतालाई हटाउन मैले हार्दिक अनुरोध गरेँ। र आयुर्वेद चिकित्सा निरन्तर चल्ने चिकित्सा पद्धति हो, यो आयुको लागि चिकित्सा पद्धति हो। आयुलाई इलोङ्गेट गर्ने, लामो बनाउने चाहिँ बनाउनको लागि चाहिँ यो चिकित्सा पद्धति हो। त्यही भएर यसलाई नेग्लेक्ट गर्नुभन्दा पनि यसलाई आत्मसात गरेर यदि बढ्यो भने पक्कै पनि हामीलाई यसले धेरै आरोग्यताका साथसाथमा लामो आयुको चाहिँ परिकल्पना हामी पक्कै पनि गर्न सक्छौँ।
हजुर डाक्टर साहब, यो त अलिकति हामीले बुझ्न नसकेर पनि होला, किनभनेदेखि जस्तो हामीले हाम्रै जडीबुटीहरू प्रयोग गर्ने सन्दर्भमा यहाँले भने जस्तै अदुवाको रसले घाँटी खसखसायो भने ठिक हुन्छ, हामी खोकी लायो भने कसैले मरिच खान्छौँ, कसैले ल्वाङ खान्छौँ, होइन?
हजुर,
हाम्रो प्राथमिक उपचार आज पनि हामी आयुर्वेदिक पद्धतिबाटै गरिरहेका छौँ, तर कुन चिज खाँदा हामीलाई के फाइदा गर्छ भन्ने कुरा चाहिँ धेरै जनमानसका बिचमा हामीले पुर्याउन नसकेका कारण, उहाँहरूलाई जानकारी नभएका कारण पनि यो भएको हुनसक्छ।
गरिरहेका छौँ। हजुर,
डाक्टर साहब, आफ्नो अमूल्य समय, विचार आम समुदायका लागि दिनुभयो, यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद र रेडियो नेपालका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यसमा म लास्टमा केही सन्दर्भ राख्न चाहन्छु सर, कि एउटा मनसाय के छ भने कि आयुर्वेदका व्यक्तित्व कहाँ चाहिँ जब कहीँ पनि व्याधि निको हुँदैन तब मात्रै जाने, आयुर्वेदका डाक्टरहरू कहाँ व्याधिहरू अब कहीँबाट निको भएन भने त्यही आयुर्वेद डाक्टर कहाँ जाने जुन मेन्टालिटी छ त्यो मेन्टालिटीलाई हटाउन म सम्पूर्ण अनुरोध गर्छु। किनभने आयुर्वेद डाक्टर कहाँ व्याधि नलाग्नु पूर्व पनि एकपल्ट गएर कमसेकम मेरो शरीरलाई के उपयोगी छ, मेरो लाइफस्टाइल कस्तो हुनुपर्ने हो, मलाई के खानुपर्ने हो, के कुराको त्याग गर्नुपर्ने हो, कुन महिनामा के गर्नुपर्ने हो, त्यो सबै विषयहरू चाहिँ जानकारी लिनको लागि पनि चाहिँ आयुर्वेद डाक्टर कहाँ पुग्नु पर्यो। र व्याधि जुनसुकै होस् निर्धक्क रूपमा आयुर्वेदका डाक्टरहरू कहाँ पुग्यो भने विशुद्ध आयुर्वेद चिकित्साद्वारा विभिन्न प्रकारका रोगहरू चिकित्सा गर्न सकिन्छ र त्यसको ज्वलन्त इक्जाम्पल हामी कोभिड-19 को हेर्न सक्छौँ। त्यही भएर सम्पूर्णमा मेरो अनुरोध, सम्पूर्णमा मेरो विनम्र अनुरोध कि आयुर्वेदलाई अपहेलना गर्नुभन्दा हामीलाई माया गरेर हामी कहाँ आउनुहोस् र यो जुन पोटेन्सी छ आयुर्वेदको, स्वस्थ व्यक्तिलाई स्वस्थ राख्ने र रोग व्यक्तिलाई रोगको उपचार गर्ने यो पोटेन्सीको सेवा लिनुहोस् भन्ने आग्रहका साथ पुनः सम्पूर्णलाई धन्यवाद।
अहिले हामीसँग संवादमा हुनुहुन्थ्यो वरिष्ठ डाक्टर मिथिलेश कुमार शाह। उहाँ वरिष्ठ आयुर्वेदिक डाक्टर हुनुहुन्छ, साथै आयुर्वेदिक विषयको प्राध्यापन पेसामा संलग्न व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ नेपाल आयुर्वेद चिकित्सा परिषदको सदस्य समेत हुनुहुन्छ। यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रमका बारेमा यहाँहरूका केही राय, सुझाव र सल्लाहहरू छन् भने यहाँहरूले कार्यक्रम हाम्रो स्वास्थ्य, radio Nepal, post box number 634, Singha Durbar, Kathmandu, Nepal भनेर लेखी पठाउन सक्नुहुनेछ। यदि यहाँहरूसँग इमेलको पहुँच छ भने यहाँहरूले स्वास्थ्यहाम्रो@gmail.com लेखी पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै प्राविधिक मित्र सुलोचना बज्राचार्य, क्यामेरा पर्सन रोम थापासँगै म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।